यो वर्षभरि परमप्रभुले आज तपाईँ र मलाई शान्ति सुरक्षा साथ राख्नुभएको लागि साँच्चै नै हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि हामीले जहिले पनि बाइबलको खण्डहरू अनि पदहरू हामीले टिप्ने गरेका छौँ। अनि कति कति धेरैजनाको जीवनमा मेल खान गएको छ यो वचनहरूबाट, होइन? अनि वर्षभरि हामीले के गर्नुपर्ने अनि वचनले शिक्षाहरू दिँदछ। र पहिले चाहिँ हामी सबैजनालाई ठुलो मान्छेलाई हामी बोलाउनेछौँ, अनि त्यस पछाडि सानो नानीहरूको पालो पनि आउनेछ, अनि ठुलो मानिसहरूबाट चाहिँ हामी सुरु गर्नेछौँ। ल, आजको बाइबल खण्ड हाम्रो आमा क्रिस्टीमाया आउनुहुनेछ, आमाबाट सुरु गरेँ। म बोलाउँछु अनि मात्रै आउने ल। यो आमाले मलाई टिपेर दिन्छ अनि म सुनाउँछु, अनि बिनाले वचन पढेर सुनाउँछ एउटा टिप्न। सुन्ने आमाले चाहिँ यहीँ उभिएर त्यो बेलुन चाहिँ सबैजनालाई राख्ने ल।
हल्ला नगर केटा, चुपचाप है, आउट बाहिर।
भजन सङ्ग्रह 119को कति हो यो? 48 हो कि 148 हो?
148।
148।
148।
भजन सङ्ग्रह 119को 148।
भजन सङ्ग्रह 119को 148मा यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोला।
सुन्नु के लेखिएको छ वचनमा?
148, 148मा यसरी लेखिएको छ, एक पद मात्रै होला नि।
119को 148।
होला। भजन सङ्ग्रह 119को 148मा यहाँ यसरी लेखिएको छ, तपाईँका प्रतिज्ञाहरूमाथि मनन गर्नु भनेर मेरा आँखा रातका पहरहरूमा खुल्ला रहन्छन्।
आमेन। हाम्रो आमाको वचन एकदमै परमेश्वरको वचन चाहिँ आमाको लागि असल आएको छ। र आमा हिमाल कुमारी आउनुहुनेछ। ल, फिलिपी 2:5, फिलिपी 2:5।
फिलिपी 2:5मा यसरी लेखिएको छ, फिलिपी 2:5, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
आमेन। ल, हाम्रो आमालाई पनि बोक्नु भएको, हाम्रो आमालाई पनि असल वचन पढेको छ।
मम्मी त्यो चिटिकै बोक्नु है।
अनि हाम्रो प्रिया बहिनी आउनुहुनेछ। तपाईँ
कुखुरा खाँदै बस्थ्यो होला भन्दैछ कान्छाले, माछाले के पर्दैछ।
1 थेसलोनिकी 5:17।
1 थेसलोनिकी 5:17मा यसरी लेखेको छ,
तपाईँ जान्नु सुन्दै हुन्छ।
निरन्तर प्रार्थना गरिरह।
कडाइ आएको जस्तो लाग्यो है, एकदम मिल्दो भइरहेछ,
एकदम राम्रो।
आमाले एकदम प्रार्थना
नन्दमाया बहिनी आउनुहुनेछ।
मिलेको छ भन्ने लागेको छ मलाई।
त्यस पछाडि मिना दिदी तयारी हुनुहोला।
दुइटा आमाको मिले जस्तो लागेन, त्यही पनि बहिनीको चाहिँ मिल्यो।
निरन्तर प्रार्थना गरिरह भनेर। व्यवस्था 28:7,
व्यवस्था
7 कि 6? 6 होला,
28को 28:6, भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ।
6। आमेन। बहिनीको पनि एकदम असल वचन परेको छ। अब मिना दिदी आउनुहुनेछ। अब हाम्रो मिना दिदीको लागि 1 थेसलोनिकी 5:11, 5:11, पहिलो थेसलोनिकी 5:11।
5:11मा यसरी लेखेको छ, मिना दिदी ध्यान दिएर सुन्नुहोला, सम्पूर्ण मण्डलीले पनि। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू पनि छौ।
आमेन। हुन्छ, हाम्रो दिदीलाई पनि एकदम असल आशिषमय वचन पढेको छ। हाम्रो कमिला बहिनी आउनुहुँदैछ।
कमिला बहिनी के के भन्नु?
रमिला, रमिला।
ए म त कमिला भनेर सुनेर नि, त्यही त अर्को बहिनी छ कि भन्छ त, होइन त एउटै बहिनी कस्तै सुनेको नि मैले, कमिला बहिनी सुनेर म त।
2 तिमोथी 2:22 हाम्रो बहिनीको।
2 तिमोथी 2:22 मा यसरी लेखेको छ, 2 तिमोथी 2:22, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख।
आमेन। हाम्रो बहिनीलाई असल वचन पढेको छ। अनि हाम्रो आन्टी आउनुहुनेछ। हाम्रो आन्टीको चाहिँ भजन सङ्ग्रह 119:37।
भजन सङ्ग्रह 119:37 मा यसरी लेखेको छ, 119:37 म पढ्नेछु। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्, तपाईँका वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्।
आमेन। हाम्रो आन्टीलाई पनि असल वचन पढेको छ। हाम्रो लीलामाया तामाङ माम आउनुहुनेछ। मामलाई कस्तो खालको वचन पढ्ने हो?
झन् मामला राम्रो पर्छ नि।
एउटा टिप्नु माम।
एउटा
ए
एउटा राख्नुहोस्, एउटा मात्र। झन् एउटा तारमा राम्रो आला मामको दो
हितोपदेश 28:13।
भजन सङ्ग्रह हितोपदेश 28:13 म पढ्नेछु।
28।
यहाँ यसरी लेखेको छ, हितोपदेश 28:13 मा,
राम्रो सुन्नु मामले, सुन्नुहोस्। तपाईँको भेटेको त होइन रहेछ, म त भेटिसकेको जस्तो भन्नु।
आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ।
आमेन। हुन्छ, हाम्रो मामलाई पनि राम्रो नै वचन पढेको छ। अब नरमाया आमा आउनुहुनेछ।
गल्ती लुकाउनेको उन्नति हुँदैन भन्छ माम तपाईँको वचनले।
हजुर।
गल्ती गर्ने मान्छेले गल्ती लुकायो भने उन्नति हुँदैन अरे, त्यही भएर ठ्याङ ठ्याङ भन्नुपर्छ भने छैन। ए त्यहाँ तपाईँलाई त्यस्तो पऱ्यो नि त, छ कि भनेर मात्रै हो, नमिल्न सक्छ,
फिलिपी 4:4 हाम्रो आमाको वचन।
मनमा गुम्साउनु हुँदैन भनेको।
फिलिपी 4:4 मा यसरी लेखेको छ, ध्यान दिएर सुन्नु होला। फिलिपी 4:4 हाम्रो नरमाया मुमालाई, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर।
आमेन। आमाको पनि असल वचन पढेको छ। अब रूपा देमा आउनुहुनेछ।
यो पनि दसैँ 25 पर्ला देमालाई फेरि। अस्ति कतातिर गएको त्यही ठ्याक्कै पर्यो नि, फेरि लेखेको छ भने पर्ने बेला आउँदैन। सङ्गतिमा जाने बानी गर भनेर आयो नि पिता।
भजन सङ्ग्रह 119:11।
ए
भजन सङ्ग्रह 119:11, कता 119:11 मा यसरी लेखेको छ, तपाईँका विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
आमेन। हाम्रो देमाको पनि कति असल वचन पढेको छ। हाम्रो अब धनसरी देमा आउनुहुनेछ।
को नि मेरो चाहिँ के पर्छ अब देमाको पारा भनिदिएको मैले। लु तान्नुहोस्, जे परे पर्छ।
हाम्रो देमाको के छ तब?
अहिले म बाहिर निकालेर बाहिर राखिदिन्छु एकछिन।
लु, हितोपदेश 23:18।
हितोपदेश 23:18 मा यस्तो लेखेको छ, म पढ्नेछु। 23:18।
देपाको न है।
निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन।
आमेन। साह्रै राम्रो वचन। हाम्रो यहाँ देपाको पनि दिनुभएको छ, देमाले आफ्नो बुढालाई माया गरेर। रोमी 13:10।
उसैको रोमी 13:10 यसरी लेखिएको छ, प्रेमले छिमेकीको खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो।
आमेन। देपाले चाहिँ प्रेम गर्नुपर्ने भयो छिमेकीलाई। रेग्मी बाबुहरूलाई
रेग्मी बाबै होला, रेग्मी बाबै प्रेम गर्ने।
अझै आउनु अझै। यो पनि बुढीको टिपिहाल्छ।
के
हितोपदेश 19:17।
यो कसको हो?
यो अजयको।
अजय भाइको। हितोपदेश 19:17। यहाँ यसरी लेखेको छ, हितोपदेश 19:17 ध्यान दिएर पढ्नु होला, यहाँ सजिलो एकदम राम्रो। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ।
आमेन।
अजय भाइलाई
हाम्रो अजयलाई प्रशस्त आशिष परमेश्वरले दिनुहुन्छ। भजन सङ्ग्रह 119:105 सन्जुको।
सन्जुको त्यही अहिलेको होइन, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो, त्यही हो
कसको परेको?
सन्जुको। यो भजन सङ्ग्रह 119:105 पद होइन त? त्यही हो।
डबल पऱ्यो।
डबल परेछ?
होइन कि यही मैले पढेको वचन भनेकै वचन हो क्या।
कहिले भनिहाल्यो त?
पढ्नु परेन।
अहिले भनेको तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो।
ए म त फेरि डबल परेको रहेछ कि। लु भाइ प्रताप,
यो चाहिँ मुखमै याद छ क्या, त्यो भएर नहेरिकन सरर भनिहालेँ। के पर्छ है त अब मेरो बुढोलाई।
अब तपाईँको बुढोलाई कुनै के के पर्छ हेरौँ।
सुनौ,
अब भजन सङ्ग्रह 120:2।
भजन सङ्ग्रह 120 को कता पो हरायो। भजन सङ्ग्रह 120:2 पद म पढ्नेछु।
टिङ टिङ नै हान्ने ल क्या।
120 को 19 कति लामो छ क्या।
120को मैले यहाँ भेटिसकेँ होला।
120:2, हे परमप्रभु, झुट बोल्ने ओठ र छली जिब्रोबाट मलाई बचाउनुहोस्।
आमेन। ल हाम्रो भाइको पनि एकदमै वचन आएको छ। अब हाम्रो दाजु सूर्यको के पढ्ने छ?
बुढिया चाहिँ गरिदिनु भयो त यहाँ भिडियोमा आएछ कि मुख गऱ्यो क्या सुँगुरले जस्तो।
भजन सङ्ग्रह 120:2।
होइन सुँगुरले त मुख उसो गर्यो क्या, यहाँ देखियो त्यस्तो, यहाँले चोर पक्रिहाल्छ नि यहाँ।
हजुर गरिनँ त मैले, यसो यसो गरेँ।
ल मत्ती 21:22।
मत्ती 21:22 म पढ्नेछु।
विश्वास गरेर प्रार्थना।
मत्ती 21:22 यसरी लेखेको छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ सो तिमीहरूले पाउनेछौ।
आमेन। ल हाम्रो दाजुलाई एकदम राम्रो वचन पढेको छ। अब हाम्रो दाजु जितबहादुर तामाङ
छेउमा राख्नु, यता यता छेउमा राख्नु,
दिदीको पनि तानिदिइहाल्नुहुन्छ दाजु। हितोपदेश 16:20 बिना हाम्रो दाजु।
यता छेउमा।
हितोपदेश 16:20 यसरी लेखिएको छ, म पढिहाल्नेछु। हितोपदेश 16:20, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ।
आमेन। अनि फेरि हाम्रो एलिसिबा दिदीको छ यूहन्ना 7:38।
साह्रै राम्रो पर्यो,
सुसमाचार यूहन्ना
राम्रो परेछ दाजु
7:38।
हाम्रो एलिसिबा दिदीको। अब उपदेशलाई ध्यान दिने मान्छे फल्दो फुल्दो हुन्छ।
7:38 यसरी लेखिएको छ, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्।
आमेन। हाम्रो एलिसिबा दिदीको पनि असल वचन पढ्न गएको छ।
हाम्रो बुवा आउनुभयो।
अब हाम्रो बुवा पापा कर्णबहादुर पापा अनि बडा
केटाकेटीको केही आउँदैन लिएर। विश्वास
अहिले म बोलाउँछु।
दुईटा आयो होइन, दुईटा पो आयो।
मत्ती 28:11।
मत्ती 28:11।
तर नलाउनु।
मत्ती 28:11 यसरी लेखेको छ, जब ती स्त्रीहरू बाटैमा थिए, कोही कोही पहरेदारहरू सहरमा गएर मुख्य पुजारीलाई त्यहाँ भएका, यो मिलेन
कुन हो त्यो त मिलेन।
त यो
यस्तो त नराख्नु पर्ने भन्दै थियो त।
पापा ल्याउनु त त्यो को त यो दाजुले टिप्नु भएको होला।
कुन चाहिँ हो?
यो त नसुहाउने खालकै छ त अनि डाइरेक्टै यही हो नि।
28 हो कि कति हो यो, कि 26 को?
नबुझेको चाहिँ होला कहाँ?
8 जस्तो छ।
यो त
कि 7 चाहिँ हो?
कति हो त्यो?
अङ्ग्रेजी र नेपाली हो कि क्या हो?
28 कि 11 होइन?
24 त होइन, 24 चाहिँ होला।
28को 11।
त्यही त हो, अघि पढ्दै अलिक सुहाउँदिलो वचनै भइरहेछ हौ। याकुब 4:7 पद।
ओ my God. याकुब 4:7 पद सबैजनाले सुन्नु होला ध्यान दिएर। यसकारण आफूलाई परमप्रभुको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन।
यो असल वचन पढ्न गएको छ बुवालाई, हाम्रो पापालाई। अब हाम्रो बडा आउनुहुनेछ।
मत्ती 11को चाहिँ 28 लेखेको उल्टो भयो क्या।
मत्ती 11:28।
11को चाहिँ 28 के लेखेको?
28 को 11 भएछ होइन,
28को 11।
लुका 6:38।
घाँस खानु गएछ नि त।
लुका 6:38।
देऊ
देऊ त तिमीहरूलाई दिनेछ, देऊ त तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले फिर्ता पाउनेछौ।
आमेन। उनीहरूलाई पनि असल वचन पढ्न गएको छ, परमप्रभुले आशिष दिउन्।
बारम्बार सुनिराख्नु पर्छ।
अब हाम्रो विश्वास र निमेश सँगसँगै आउँछु म छिटो।
ओ छोटे बडा आदमी आओ त्यहाँहरू, अब सानोबाट ठुलोहरू हो क्या यिनीहरू।
मत्ती 11:28 अघि भन्नुभएको रहेछ नि दाजुले।
28 को लेखेको?
बिना अर्को हितोपदेश 3:9 विश्वासको।
कसको? हितोपदेश 3:9। हितोपदेश 3:9। एहे, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर।
आमेन। विश्वासको राम्रो वचन परेको छ।
अब निमेशको
अब निमेशको 119:62
भजन सङ्ग्रह।
म पढिदिन्छु ल। तपाईँका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु।
मुख च्यातिनु थाल्यो त।
आमेन।
आमेन।
तर फेरि भनिदेऊ, फेरि सुन्दैस्, फेरि भनिदेऊ।
निमेशको के सुनिस्? ल यो बाइबल पढ घरमा लगेर।
यो घरमा गएर फेरि मजाले पढ्नु।
तपाईँका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु।
कण्ठ गर्नु ल, कण्ठ गर्नु।
अब हाम्रो पास्टर बुवाले
ऊ अर्को के अरे, आऊ आऊ त्यहाँ तिनैजना।
एल के अरे आऊ अब पनि एलमा हितोपदेश 12:25
एलमा कसको त्यो?
जोसेफको। यो चाहिँ कसको?
हितोपदेश 12:25 जोसेफको। यहाँ चाहिँ चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। जोसेफ।
अब किशोर दाईको हिब्रू 10:25।
कतिको सङ्गतिमा नजाने बानी भन्छ?
कसले तान्यो?
त्यही हो, किशोर दाजुको।
कसको?
किशोर दाजुको।
बाबालाई लगाएर दिनु। यो कसको तिम्रो?
वचनले पनि
एरन पनि आयो।
के अरे ठ्याक्कै।
एकछिन पहिले तिम्रो पढौँ न। उपदेशक
कसको यो?
यो भीमको।
सुन है भीम, 7:9।
भीमले बाबाको पनि टिपिदियो है।
मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। बालसँग त्यहाँ बस्दा गर्छौ नि, बालसँग त्यहाँ बस्दा झनक
ले ले
पढ्ने बाइबलमा जहिले राख्ने त्यो।
झनक
लु दुई इतिहास,
ठ्याक्कै तिमीलाई सुहाउने वचन
मूर्खै हो।
लु दुई इतिहास 16:11, दोस्रो
आएछ।
कसको?
इतिहास 16:11, ऊ दिलबहादुरको
दुई इतिहास
16:11
ठ्याक्क त्यो पनि आएछ ल। त्यो पनि
2 इतिहास 16:11 म पढ्नेछु। यसरी लेखिएको छ यहाँ, आशाको शासनकालका अरू घटनाहरू।
होइन होइन होइन,
कि 11:16 हो? फेरि उल्टो भएन।
भीम सुन्यौ नि, झट्टै नरिसाउनु खालि।
17:11 हो कि 16:11 हो दाजु?
दोस्रो इतिहास।
तानिहाल नि ल। एरनको खोइ तानेको? ऊ पढ्दै गर पढ्दै गर पढ्दै गर दाजुले।
एल्माको गर्दा होला जस्तो। एल्माको ल, यर्मिया 21, यर्मिया 29:11।
जुन योजना, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति।
बाबाको अहिले अर्को टिपो।
राम्रो छ तिमीलाई।
यहाँ भीम
यर्मिया 29:11।
एकछिन ल,
बाबा र दादा।
पहिलो इतिहास चाहिँ, पहिलो इतिहास लेख्नु ल।
पहिलो इतिहासको
पहिलो इतिहास कतिको?
16:11।
एकछिन ल, भीमको।
दोस्रो होइन, पहिलो इतिहास।
पहिलो इतिहास 16:11।
कस? दिलबहादुर भाइको ल।
परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज।
आमेन। यहाँ एक इतिहास बनाउनुपर्छ ल त्यहाँ। यो कसले दिएको? हितोपदेश 29:23।
कसको यो?
एरन।
हितोपदेश 29:23।
दिलबहादुर भाइले चाहिँ त्यो एकदम ठुलो चाहिँ ठ्याक्कै।
मानिसको घमण्डले त्यसलाई निचो पार्छ, तर नम्र आत्मा भएको मानिसले सम्मान पाउँछ।
थाहा छ कम्ती घमण्ड छ।
त यो वचन लगेर पढ्ने मान्छेले भन्दाखेरि पनि गएर आउँछ नि।
चित्त बुझ्दैछ केटालाई। खोइ के भन्दै पढ्दै मानिसको घमण्डले के भन्दै थियो, निचे के हुन्छ भन्दै थियो। कडा छ नि त केटा।
दादा
त्यो कसको?
कतिको यो? मर्कुस 16:15 दादाको।
मर्कुस 16:15।
बाबाको पनि तानिहाल ल छिट्टो छ पढाउँदै गर।
मर्कुस 16:15मा यसरी लेखेको छ, मर्कुस 16:15। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हेर्नुहोस् भाइ,
बाबाको यर्मिया 33:3।
मलाई पुकार।
मलाई पुकार भनिदेऊ।
म तँलाई
मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु।
त्यो बाबाको।
आमेन।
ल त्यतै भयो आमा।
ल अब पास्टर बाबुले टिप्नु होला। अब कसले एसन टिप्नु? बहिनीहरू चिया पकाउनेहरू आएन, उनीहरूको पनि कतिखेर। मत्ती 7:7 पास्टर बाबु
कसको? माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ। पास्टर बुवाको
लिनु, गोजीमा राखिराख्नु।
त्यस्तो पो आएछ।
मत्ती 7:7।
उपदेशक 12:1 एसनको।
कसको यो?
मैले त माग्नु पर्दैछ बा, खोज्नु पर्यो, गाह्रो भयो त।
राम्रो छ, ध्यान दिएर सुन्नु। दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर।
तुलाराम अङ्कलको हितोपदेश 28:14 ल म पढिदिन्छु यहाँ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। आमेन। अङ्कलको भजन सङ्ग्रह 145:2।
यसमा
छैन।
खोइ बाउले चाहिँ दाजु।
सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोका उघारेर पर्याप्त ठाउँ परिपूर्ण हुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
ओहो, एकदम राम्रो बुद्धिको कुरा। जसलाई बुद्धिको अभाव छ नझरिकन दिनु हुने
कस्तो
तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने नझरिकन तिमीले परमेश्वर त्यसले मागोस्, त्यसले त्यो पाउनेछ।
हुन्छ? यो दिपेन्द्रको हितोपदेश 4:10 पढ त बिना।
हितोपदेश
के भयो?
हितोपदेश 4:10। सुन हे मेरो छोरा, मैले भनेका कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ।
यो हितोपदेश 19:20।
कसको?
योसुवाको।
19:20।
यो कसको? कलसी 3:1। राजेश। करणको मामी पनि टिप्न आउने कि?
3को
हत्तेरीको झर्का भइसक्यो।
खाएनछौ भने माथिका कुराहरूको खोजी गर। उहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीमा बस्नुभएको छ।
भजन सङ्ग्रह 55:22। भजन सङ्ग्रह 55:22। उयो परम कान्छाको।
भजन सङ्ग्रह 55:22।
अनि
सुन्नु ल। तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन।
कति राम्रो वचन।
त्यो कसको?
हितोपदेश 28:6। सुनिताको हितोपदेश 28:6 भयो ल।
एउटा एउटा पढिदिनु न।
यहाँ छ यो।
आमा यता
यो करणको मम्मी होइन, यो बुढाको होइन, यो करण।
गरिब भए तापनि कलङ्करहित भई जिउनु कुटिल मतीको बाटोमा लागेको धनी भन्दा असल हो।
गलाती 2:20।
सुनिता दिदी,
के अरे बिना?
गरिब भए तापनि कलङ्करहित भई जिउनु हिँड्नु कुटिल मतीको बाटोमा लागेको धनी भन्दा असल हो।
गलाती 2:20।
कसको
गलाती 2:20 मेरो मम्मीको।
गलाती 2:20 जानुभयो त?
तपाईँको भएन अझै?
हृदयलाई चाहिँ मात्रै दिनुभएको।
खै यो गलाती भेटेको छैन। गलाती 2को
मैले भेटेँ, पढिसकेँ मैले। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
कान्छाको भजन सङ्ग्रह 121:8।
कसको?
सुरजको। तिमी भित्र जाँदा र बाहिर जाँदा छ।
हो?
भजन सङ्ग्रह 121:8। तिमी भित्र जाँदा र बाहिर जाँदा परमप्रभुले तिमीलाई रक्षा गर्नुहुन्छ भनेर।
ए, रक्षा गर्नुहुन्छ। फेरि हल्ला भयो होला।
हितोपदेश 8:35 पढ्नु होला।
आफूलाई परेको वचन सबै।
हितोपदेश कति भनेको थिएँ? 121:8 नि।
कहाँ हितोपदेशमा 121 छ हौ?
भजन सङ्ग्रह के अरे?
21को 8, 121को 8।
121को।
नानाले भेट्ने त भर्खर।
यहाँ भेटिसकेँ। तिमीले चाहिँ यो हितोपदेश 8को 35 भयो।
तिमी बाहिर जाँदा हौ।
हितोपदेश 8:35 कसको?
तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुन्छ अहिले अनि सदाकालसम्म। यो सुरजको हितोपदेश 8:35 करणको।
लु म पढेँ। कसको त? किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ।
आमेन। अब मनिकाको है, अब बिना यता नै अनि म हितोपदेश 8:21।
मलाई प्रेम गर्नेहरूलाई म धन दौलतले भरिपूर्ण पार्छु र म तिनीहरूका भण्डार भरिदिनेछु।
किन कस्तो खाने?
येशू मसीह आशीष जस्तो छु म त्यस्तै आओस्।
नपकाइ पाऊ है सबजनाले।
1 थेसलोनिकी 5 यो कति 19 हो नाना?
यशैया 1:18 पो पढेछ मेरो त। सिन्दुरे रङका पापहरू के हो?
सिन्दुर रङको पापहरू भए तापनि हिउँदो सेतो हुनेछन्।
सिन्दुरे रङको
आन्टी
यानाको मेरो पनि यो राखिदिनु त।
21 हो कि 51 हो?
मेरो त नाना यो पो परेको।
याना नि
1 थेसलोनिकी 5:11 5 पवित्र आत्मालाई ननिभाऊ
तिम्रो हितोपदेशको 21को हो,
भन्नुको मतलब
21को 2
51 लेखेको होला हौ त्यो।
होइन हौ, 21।
22।
कस्तो अरे यो?
मेरो त कति लामो लागेको छ, मैले बुझ्दै बुझिनँ फेरि।
तिमीहरूले मानिसको हरेक बाटो आफूलाई ठिकै लाग्ला, तर अन्तिम
तपाईँको बुझ्नु भएन दिदी, तपाईँले बुझ्नु भएन गलाती 2:19।
होइन, पढ्नु पऱ्यो नि त त्यो लामो, पढ्न त पढेर बुझ्छ मान्छे।
समयमा परमप्रभु नै हुन्छ। 91 होइन, 21। आइयानाको
ल ल ल ल ल ल ल, close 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 close,
सक्यो है दाजुभाइ, सकेको टिप्नु।
मिना दिदी,
last पढौँ ल।
हाम्रो बाउको टिपिदिन्छु म। अनि
क्लोज क्लोज क्लोज।
प्रेरित 3:19,
बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यहाँबाट तर्केर जाने छैन। मेरो छोराको
प्रेरित 3:19 हाम्रो इयानाको।
प्रेरित 3को
नपकाउ न हौ तिमीहरू, के हो नानी? यसो नगरी खान नानी।
नाना, मेरो छोराको तान्छु ल म।
कलस्सी 3:2मा हाम्रो बाउको के छ? माथिका कुरा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन।
के अरे?
माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। हाम्रो बाउ रत्न कुमार पापा, खोइ पापाको ऊ याकुब 4:7 दियापरासको विरोध गर।
पढ्न बाबु के छ?
अब सकियो है हाम्रो पदहरू टिप्ने।